विश्वासको उत्तम लडाई लडी अनन्त जीवनलाई बलियो पक्र, जसका निम्ति नै त्यसैका निम्ति विश्वासयोग्य बन। पक्रिराख बलियो गरी मन आउन्जेल जे तिमीसँग छ। पक्रिराख बलियो गरी मन आउन्जेल जे तिमीसँग छ। जसको कान छ त्यसले सुनोस्, रखवाली गर, खाँटी वचनको नमुनालाई लिई आशाको आनन्दलाई पक्रिराख, पक्रिराख बलियो गरी मन आउन्जेल जे तिमीसँग छ। पक्रिराख बलियो गरी मन आउन्जेल जे तिमीसँग छ। जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्दछ। पक्रिराख, पक्रिराख।
यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छौँ आजको सभामा। र यस सभामा परमेश्वरको चाहिँ नि जसरी हामी महिमाको लागि अघि बढिरहेका छौँ, प्रभुको महिमा होस् सबैबाट। र हाम्रो आज चाहिँ नि सोमबार, के अरे, शुक्रबारको दिन, आज राति करिब 2 बजीतिर हलधर कृष्णबहादुर बा प्रभुमा सुत्नु भएको छ र अहिले यतिखेर दफन कार्यक्रम चलिरहेको छ। र हामीले अनलाइन मार्फत पनि उहाँहरूसँगै मिलेर केही समय कार्यक्रममा सहभागी भएका थियौँ। हुन्छ, हामी यतिखेर विभिन्न प्रभु जनहरूबाट आफ्नो सहभागिता जनाउनु भएको छ र साथै जय मसीह सुनाउनु भएको छ। मित्र गुम्देनबाट जय मसीह सबैलाई, प्रभु जनहरूलाई भनी जानकारी गराउनु भएको छ। र त्यस्तै गरी राम जुनेलले पनि सबैलाई जय मसीह सुनाउनु भएको छ। र जानुक बुढाथोकीले पनि सबैलाई जय मसीह सुनाउनु भएको छ। र रतन राजले पनि सबैलाई जय मसीह सुनाउनु भएको छ। र देवी भुजेलले पनि सबैलाई जय मसीह सुनाउनु भएको छ। र त्यसै गरी आशा गुरुङले पनि नारायणथानबाट सबैलाई जय मसीह सुनाउनु भएको छ। र त्यसै गरी विमला श्रेष्ठले पनि बान्यटारबाट सबैलाई जय मसीह सुनाउनु भएको छ। र त्यस्तै गरी विभिन्न भजनहरू पनि छानिएका छन् र भजनहरू हामी गाउने नै छौँ। र तबिता ठकुनाले पनि सम्पूर्ण मण्डली परिवारलाई जय मसीह सुनाउनु भएको छ। र तिलकुमारीले पनि सबै प्रभुको जनहरूलाई जय मसीह सुनाउनु भएको छ। र यसरी विभिन्न जनहरूबाट, प्रभुको जनहरूबाट जय मसीह आएका छन्, भजनहरू छानिएका छन्। र हामी यतिखेर भजनहरू गाउने क्रममा अघि बढ्दैछौँ। मिठा मिठा भजनहरू, होइन, आनन्ददायी भजनहरू, उत्साह दिने भजनहरू छानिएका छन्, हामी गाउनेछौँ। र यतिखेर राम एन्ड जुनेलले चाहिँ नि कोटेश्वरबाट 359, 359 नम्बर छान्नुभएको छ। यो चाहिँ नि फर्स्ट चोइस हो आजको यस कार्यक्रमको। राम एन्ड जुनेलले 359 नम्बर छान्नुभएको छ। 359।
आएका छौँ। त्यसै गरी विभिन्न प्रभुको जनहरूबाट जय मसीहहरू आएका छन्। र यहाँ सबैलाई हामी स्वागत गर्छौँ यस कार्यक्रममा। र विभिन्न जनहरूबाट जय मसीहहरू सुनाउने क्रममा हामी छौँ। सुनिता निरौलाबाट सबैलाई जय मसीह सुनाउनु भएको छ र साथै उहाँको मम्मीको तर्फबाट भजन समेत छानिएको छ। प्रतिज्ञा बुढाथोकीले सबैलाई जय मसीह सुनाउनु भएको छ र साथै राजेश मगरले पनि सबैलाई जय मसीह सुनाउनु भएको छ। ज्ञानु बैजूले पनि सबैलाई जय मसीह सुनाउनु भएको छ र सरिता मानन्धर, मङ्गली मानन्धरले पनि सबैलाई जय मसीह पनौतीबाट जानकारी गराउनु भएको छ, जय मसीहको सन्देश दिनुभएको छ। र त्यतिखेर सिद्धान्तले पनि सबैलाई जय मसीह मण्डली परिवारलाई भनेर जानकारी गराउनु भएको छ। हुन्छ, यतिखेर हामी नम्बर 5 विवेक लामिछानेले छान्नुभएको छ। हामी यो गाउनेछौँ। नम्बर 5, नम्बर 5, ईश्वरको प्रेम।
ईश्वरको प्रेम कति महान छ, वर्णन गरी नसकिने, तारागणदेखि अझ उच्च, असीमसम्म फैलिएको। उद्धारहीन आत्माको लागि ईश्वरले पुत्र दिए। पापको कालो दागलाई मेटाई हिउँ जस्तो सेतो पारे। ईश्वरको प्रेम कति प्रशस्त छ, बहुमूल्य अपार। सधैँभरि दूतगण समस्त गाउँछन् त्यसको जय जयकार। अन्तिम समय जब आउनेछ, मानव राज्य नाश हुनेछ। विश्वास नगर्ने हरेक जना ईश्वरको क्रोधमा पर्नेछ। ईश्वरको प्रेम रहने अझै कति छ दृढ र महान। अनुग्रह आदम वंशलाई भनी गाउनेछन् दूतगण। ईश्वरको प्रेम कति प्रशस्त छ, बहुमूल्य अपार। सधैँभरि दूतगण समस्त गाउँछन् त्यसको जय जयकार। समुद्र मछलीले भरेको, आकाश पाताल भरेको भए, अरूको डाँड कलम बनेको र हरेक मानिसले कम्पै लेख्न ईश्वरको महान प्रेम समुद्र सुकी जान्थ्यो। न त अट्थ्यो आकाशमा वर्णन त्यो अपार प्रेमको। ईश्वरको प्रेम कति प्रशस्त छ, बहुमूल्य अपार। सधैँभरि दूतगण समस्त गाउँछन् त्यसको जय जयकार।
आमेन। यस्तै गरी जानुका बुढाथोकीले पनि 221 नम्बर छान्नुभएको छ। नम्बर 221, 221।
कलवरी डाँडाको क्रुसैमा येशू
यत्तिखेर हामीले गाएका छौँ रत्नन राजले छान्नुभएको भजन र चाहिँ नि जानुकाले छानेको चाहिँ 118 नम्बर रहेछ है त। हुन्छ, हामी 118 पनि हामी गाउँछौँ। 118। अलिकति हेराइमा यहाँ अलिक फरक परेछ। हुन्छ, हामीले राजले छानेका भजन हामीले गाएका छौँ 221। अब जानुकाले छानेको पनि 118 हामी गाउनेछौँ, 118।
जीवन अँध्यारोले जब घेर्दछ, जब शङ्का रूपी बादल उठ्दछ, तिम्रा थुप्रै आशिष यदि सम्झन्छौ, नाम प्रभुको सम्झी उद्यम मान्नेछौ। आशिष गर्न सम्झ एकै, आशिष गर्न हेर क्षणले, आशिष गर्न प्रभु भलो छन्, उनका कार्यहरू अनगिन्ती छन्। बिक्री शोकको भारी तिमी बोक्छौ कि, आउने दिनको लागि बाँचौँ कसरी? आशिष गर्न तब अन्यल हट्नेछ, अनि जीवनभरि सङ्गीत गुन्जिन्छ। आशिष गर्न सम्झ एकै, आशिष गर्न हेर क्षणले, आशिष गर्न प्रभु भलो छन्, उनका कार्यहरू अनगिन्ती छन्। धन सम्पत्ति देख्दा थुप्रै अर्कैको, तब सम्झौँ हाम्रो घर छ स्वर्गको। यस संसारको धनले शान्ति मिल्दैन, तर येशू डाक्छन् जहाँ पीर छैन। आशिष गर्न सम्झ एकै, आशिष गर्न हेर क्षणले, आशिष गर्न प्रभु भलो छन्, उनका कार्यहरू अनगिन्ती छन्। यसैले सङ्घर्षहरू आइपर्दा, हरेस नखाऊ, सब छ उनकै हातमा। आशिष गर्न स्वर्गदूत छन् सघाउन, यात्राभरि तिमीलाई साथ दिन। आशिष गर्न सम्झ एकै, आशिष गर्न हेर क्षणले, आशिष गर्न प्रभु भलो छन्, उनका कार्यहरू अनगिन्ती छन्।
आमेन। यतिखेर हामीले भजन गाएका छौँ। जानुकाले छान्नुभएको भजन हामीले गाएका छौँ भर्खरै। र साथै यस बिचमा धेरैजनाले हेर्नुभएको हामीलाई जानकारी भएको छ। र सरोज परदेशीले पनि सबैलाई जय मसीह सुनाउनु भएको छ। र रुबेन नगरकोटले पनि सबैलाई जय मसीह सुनाउनु भएको छ। र त्यस्तै गरी अरू धेरै धेरै मित्रहरूले यस सेवामा भाग लिनुभएको छ। हुन्छ, आजको यसो डायरी सुनाऊ, तपाईँलाई फेरि खल्लो लाग्ला आज डायरी सुनाइन नि भनेर। आज बिहान उठ्दा 5:30 बजिसकेको थियो। उठेँ, बाहिर हेरेँ, होइन, छतबाट चारैतिर हेरेँ। आज छतबाट चारैतिर हेरेँ है त। आज पनि विश्व चकमन्न नै छ। हेर्नुहोस्, बिहान उठ्न साथ जानकारी आयो, एल बेथल चिउरे बगैँचाका एल्डर कृष्णबहादुर लामा प्रभुमा सुत्नुभयो।
दफनमा जानै पर्थ्यो, तर चारैतिर लकडाउन रहेको अवस्था छ। यसर्थ यसबारे सुनिललाई एम्बुलेन्सबारे बुझेँ, तर यतिखेर असम्भव रहेको जानकारी पाएँ। पुनः कोरोना अपडेट फेरि हेरेँ है त। र अमेरिकामा विगत 24 घन्टामा 33,421ले वृद्धि भएको देखियो। स्पेनमा 4,289, इटालीमा 3,786 र भारतमा, छिमेकी भारतमा 1,060ले वृद्धि भएको देखियो विगत 24 घन्टाभित्र। र नेपालमा चाहिँ भने 24 घन्टाभित्र कोही थपिएको देखिएन। यसर्थ गत 24 घन्टामा भारतमा 1,060ले सङ्क्रमितको सङ्ख्या वृद्धि देखियो र विश्वव्यापी रूपमा 24 घन्टामा टेस्ट गरिएका मध्ये 1,01,300 नयाँ व्यक्ति, 320 नयाँ व्यक्तिहरू सङ्क्रमित भेटियो। अब याद गरौँ, 1 लाख जति नयाँ बिरामीहरू हैन टेस्ट गरिएबाट पुष्टि भए। र गत 24 घन्टामा 10,915 जनाको कोरोनाद्वारा मृत्यु भएको पाइयो। विश्वव्यापी रूपमा करिब 11,000 है त। 1 लाख नयाँ रोगी भेटिए, करिब 11,000को मृत्यु भएको पाइयो। यसले चाहिँ नै विश्व महामारीले आक्रान्त भएको चाहिँ हामीलाई स्पष्ट हुन्छ। प्रार्थना गरौँ प्रभुले हामीलाई सबै कुरामा अनुग्रह दिनुभएको होस्। हामी लकडाउनमै छौँ है, र पूर्ण परिपालन गर्न सकौँ, हामी सुरक्षित हुन सकौँ, घर घरमा बसौँ, अति जरुरीमा बाहेक हामी घरमै हामी बसौँ। हुन्छ, हामी यतिखेर अर्को मिठो भजन हामी गाउनेछौँ र यतिखेर हामी 360 नम्बर विमला श्रेष्ठले छान्नुभएको भजन हामी गाउनेछौँ। उहाँले बन्याटारबाट छान्नु भएको छ 360 नम्बर, हामी यो गाउनेछौँ।
हाम्रो यस परिवारलाई प्रभुमा सुम्पदछौँ। लिनुहोस् प्रत्येक व्यक्तिलाई, ग्रहण गर्नुहोस् हामीलाई, अर्पण छौँ सब तपाईँलाई। परिवारको माझमा ख्रीष्ट नाउँलाई उचालौँ, ज्योतिमा हिँडौँ, प्रेममा बढ्दै जाउँ। हुनुहोस् यस परिवारमा केवल येशू महिमित, डोर्‍याउनुहोस् पवित्रतामा, राज गर्नुहोस् हृदयमा, हिँडाउनुहोस् सही मार्गमा। परिवारको माझमा ख्रीष्ट नाउँलाई उचालौँ, ज्योतिमा हिँडौँ, प्रेममा बढ्दै जाउँ। पति पत्नी तपाईँमा नै एक मन भई जिउन सकौँ, ख्रीष्टको सेवामा रहँदै, प्रेमको बाटोमा बढ्दै, सुसमाचार फैलाउँदै, परिवारको माझमा ख्रीष्ट नाउँलाई उचालौँ, ज्योतिमा हिँडौँ, प्रेममा बढ्दै जाउँ।
यो कार्यक्रम मम्मीको नामले हो, मम्मी
छोराछोरी आज्ञाकारी भई सधैँ जिउन सकौँ, एकअर्कासँग मिली वचन अनुसार हिँडी पाएर साँचो मुक्ति, परिवारको माझमा ख्रीष्ट नाउँलाई उचालौँ, ज्योतिमा हिँडौँ, प्रेममा बढ्दै जाउँ।
आमेन। र यसरी प्रभुको जनहरूले विभिन्न स्थानहरूबाट भजनहरू छानिरहनु भएको छ है, सहभागिता जनाइरहनु भएको छ, कार्यक्रममा भाग लिइरहनु भएको छ। यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्छौँ यस कार्यक्रममा। र यस बिचमा सनम लामाले सबैलाई जय मसीह सुनाउनु भएको छ र साथै सुस्मिता तिवारीले पनि सबैलाई जय मसीह सुनाउनु भएको छ। र यस्तै गरी यतिखेर सीता निरोलाबाट भजन नम्बर 307 छानिएको छ। यो चाहिँ नै नारायण थानबाट है त हामी सीता निरौलाले छान्नुभएको भजन हामी गाउनेछौँ, 307 नम्बर। र यसपछि हामी परमेश्वर वचन सुन्नतर्फ हामी जानेछौँ।
चाँडै आउनेछ येशू राजा, चाँडै आउनेछ येशू राजा, स्वर्गीय दूतगण साथमा लिई बादलको सवारीमा आउनेछ। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। आफ्नो सबै कुरालाई बेची असल मोतीलाई किने जस्तो ख्रीष्ट येशूले हामी सबलाई स्वर्गको निम्ति किन्नुभयो। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। चाँडै आउनेछ येशू राजा, चाँडै आउनेछ येशू राजा, स्वर्गीय दूतगण साथमा लिई बादलको सवारीमा आउनेछ। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। लुकिएको गाढलाई भेटी आफ्नो सारा भूमि बेचे जस्तो परमेश्वरले आफ्नो प्रजालाई आफ्नो नै निम्ति किन्नुभयो। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। चाँडै आउनेछ येशू राजा, चाँडै आउनेछ येशू राजा, स्वर्गीय दूतगण साथमा लिई बादलको सवारीमा आउनेछ। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ।
हुन्छ, यहाँहरू सबैलाई हाम्रो यस सभामा स्वागत गर्छौँ र हामीहरू परमेश्वर वचनबाट हामी केही समय अध्ययन गर्छौँ। र हामी पुस्तक प्रकाशको 2 अध्यायबाट हामी अध्ययन गर्दैछौँ। पुस्तक प्रकाशको 2 अध्याय म तपाईँहरूलाई आफ्नो बाइबल पल्टाउन म हामी अनुरोध गर्छौँ। र सबभन्दा पहिला हामी एक पद पढ्नेछौँ।
प्रकाश 2 अध्यायको 1 पदमा, एफिससमा भएको मण्डलीका दूतलाई लेख, जसले 7 ताराहरू आफ्नो दाहिने हातमा लिएका छन्, जो 7 सुनका सामदानहरूको बीचमा हिँड्छन्। उनैले यी कुराहरू भन्छन्, तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो धीरज म जान्दछु। यो पनि जान्दछु तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ, अनि जसले हामी प्रेरितहरू भन्छन् तर होइनन् तिनीहरूलाई तिमीले जाँचेका छौ र तिनीहरूलाई झुट पाएका छौ। हामीले 1 र 2 पद पढ्यौँ। त सबभन्दा पहिला एफिससको मण्डलीलाई पठाइएको पत्र हामीले हेर्दैछौँ। र प्रभुले यसअघि भन्नुभयो कि तिमीले यी सबै देखेका कुराहरू, भइरहेका कुराहरू, पछि हुने कुराहरू लेख र ती 7 मण्डलीहरूलाई पठाऊ। र त्यस अनुसार नै प्रभुले एफिससमा जुन चिठी लेख्नुभयो है, त्यस चिठीको चाहिँ यहाँ चाहिँ सुरुवात हामी गर्दैछौँ। त एफिससको मण्डली र एफिसस चाहिँ तात्कालीन संसारमा निकै महत्त्वपूर्ण ठाउँ थियो, जुन चाहिँ एसियामा पर्थ्यो अथवा त्यसलाई एसिया माइनर भनेर भन्थ्यो, जो आजको टर्कीमा अवस्थित छ। र विश्वका 7 आश्चर्य मध्येका, तात्कालीन समयको 7 आश्चर्य मध्येको एक रहेको डायनाको मन्दिर यही सहरमा अवस्थित थियो। र डायनाको मन्दिर जो चाहिँ सारा विश्वकै लागि तात्कालीन समयमा 7 वन्डर्स मध्ये, 7 आश्चर्य मध्ये एक मानिन्थ्यो। जस्तै कि बेबिलोनको ह्याङ्गिङ गार्डनको कुरो, झुन्डिरहेको बगैँचाको कुरो हामीले थाहा गरेका छौँ कि त्यो पनि one of the 7 wonders, होइन, संसारका 7 आश्चर्य मध्ये एक, है, मानव निर्मित आश्चर्यचकित संरचना मध्ये ह्याङ्गिङ गार्डन अफ the Babylon मानिन्थ्यो। त्यस्तै गरी डायनाको मन्दिर पनि मानिन्थ्यो र यो चाहिँ नै एफिससमा थियो। र एफिसस सहरमा पावलले 3 वर्ष समय बिताएका थिए। हेर्नुहोस्, 3 वर्ष लगातार लामो समयसम्म रहेको यो चाहिँ नै पहिलो स्थान हो। यति लामो समय पावलले कहीँ बिताएको देखिन्न। कोरिन्थमा पनि रहे, तर यति लामो समय चाहिँ नै पावलले त्यहाँ बिताएको छैन। र यस सहरमा पावलले तिमोथीलाई त्यहाँको सेवकाईको लागि, हेरचाह गर्नको लागि पठाएका थिए। र उनी चाहिँ नि त्यस ठाउँमा एउटा बिशपको रूपमा वा पास्टरको रूपमा त्यस ठाउँमा कार्य गर्दथे एफिससमा। यसर्थ एफिससमा भएको मण्डलीको दूतलाई लेखिया छ र जसले 7 ताराहरू आफ्नो दाहिने हातमा लिएका छन्। अर्थात् यो पत्र लेख्ने को हो त? पत्रमा कसलाई लेखिएको हो, सम्बोधन गरिएको हुन्छ, कसबाट लेखिएको त्यो पनि सम्बोधन गरिएको हुन्छ। तर लेखिया छ जसले 7 ताराहरू आफ्नो दाहिने हातमा लिएका छन्। त सानो व्यक्तिद्वारा यो लेखिएको होइन, सामान्य व्यक्तिले यो लेखेको होइन। 7 तारा आफ्नो हातमा लिनेले यो पत्र लेखेको हो। अर्थात् सबै मण्डलीहरूमा उहाँकै अधिकार छ, सबै मण्डलीहरूका अगुवाहरू उहाँको अधीनमा छन्, उहाँको नियन्त्रणमा छन्, उहाँको हातमा छ। र उहाँले आफ्नो बारे यसरी परिचय दिनुभयो कि उहाँ चाहिँ यस प्रकारले दायाँ हातमा अथवा हातमा 7 ताराहरू बोक्ने। र साथै यो पनि लेखिया छ जो 7 सुनका सामदानहरूको बीचमा हिँड्छन्। हेर्नुहोस्, 7 सामदानहरूले 7 मण्डलीहरूको चित्रण दिन्छ। मण्डलीहरूको बीचमा ख्रीष्ट येशू हिँड्नुहुन्छ। हामी मानवीय अगुवाहरू वा हामी विश्वासी जनहरू केवल मानिस, केवल सेवक हौँ। मूलभूत रूपमा प्रभुले मण्डलीहरूको बीचमा काम गर्नुहुन्छ। मण्डलीको बीचको देखभाल उहाँले गर्नुहुन्छ। मण्डलीहरूको सुरक्षा गोठाला गर्ने काम उहाँले नै गर्नुभएको छ। यसर्थ हामी प्रभुको जनहरूले, मण्डलीहरूका पास्टरहरू, अगुवाहरू जो हुनुहुन्छ, उहाँहरूले बुझ्न आवश्यक छ कि मुख्य गोठालो उहाँ हो र उहाँको इच्छामा हामी जिउनुपर्छ वा हामी अघि बढ्नुपर्छ। र यस कारणले गर्दाखेरि हामी देख्छौँ कि 7 सामदानहरूको बीचमा रहनुहुने वा हिँड्नुहुने प्रभुले यो पत्र लेख्नुभएको हो। र पत्र चाहिँ नै उहाँले यसरी सुरुवात गर्नुहुन्छ। 2 पदमा लेखिया छ, तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो धीरज म जान्दछु। यो पनि जान्दछु तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ, जसले हामी प्रेरित रहौँ भन्छन् तर होइनन्। यसले त मलाई साह्रो खोज्यो। हुन्छ, ओके। हुन्छ, माफ गर्नुहोस्, अलिकति प्राविधिक सुधार है त, अलिक कानमा चेप्यो हैन। हुन्छ, हामीहरू यस प्रकारले पाउँछौँ कि सबभन्दा पहिला प्रभुले वा सात तारा दाहिने हातमा लिने सामनाको बिचमा हिँड्नुहुने महान प्रभुले एफिससको मण्डलीलाई के भन्न लाग्दै हुनुहुन्छ, त्यो ज्यादै महत्त्वपूर्ण छ। र प्रभुको कार्यशैली, व्यवहार बडो उच्च छ, श्रेष्ठ छ, सिद्ध छ। कहिलेकाहीँ हामीहरूको व्यवहार मानिसप्रति गरिने व्यवहारहरू कहिलेकाहीँ व्यवहारिक हुन्नन् वा बुद्धिमत्तापूर्ण हुन्नन्। हामी कसैको बारेमा टिका टिप्पणी गर्नु पर्यो भने हामी उनको कमी कमजोरी, कमजोर पक्षहरू त्यसको हामी चर्को टिप्पणी गर्छौँ, सुरुमै चाहिँ नै निरुत्साहित पार्छौँ। तर प्रभुको तरिका हामी फरक देख्छौँ। त उहाँले भन्नुभयो सुरुमै, तिम्रा कामहरू, तिम्रो परिश्रम, तिम्रो धीरज म जान्दछु। आमेन। यो पनि जान्दछु तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ, अनि जसले हामी प्रेरितहरू भन्छन् तर होइनन्, तिनीहरूलाई तिमीले जाँचेका छौ र तिनीहरूलाई झुट पाएका छौ। यसरी प्रभुले एफिससको मण्डलीका सम्बन्धमा सबभन्दा पहिले यस मण्डलीको राम्रो पक्षको कुरा गर्नुभएको छ। यो एउटा तरिका हो, प्रभुले यसरी काम गर्नुहुन्छ, यो हाम्रो लागि उदाहरण हो। र ख्रीष्ट सर्वज्ञाता हुनुहुन्छ, मण्डलीका सबै कुराहरू उहाँलाई थाहा हुन्छ, मण्डली कसरी अघि बढिरहेका छन्, के कस्तो अवस्था छ, र सबै चालहरू उहाँले हेरिरहनुहुन्छ। मण्डली कसरी काम गरिरहेछ प्रभुलाई थाहा हुन्छ। यसकारण हामी जो कोही पनि प्रभुभन्दा माथि नभएकोले मण्डलीको बारेमा टिका टिप्पणी गर्न हामी सचेत हुनुपर्छ। यदि प्रभुले जस्तै हामी हेर्दैनौँ, प्रभुले जस्तै हामीले देखेनौँ वा त्यो रूपले चाहिँ हामीले व्यक्त गरेनौँ भने के हुन्छ? कन्ट्राडिक्ट भयो भने के हुन्छ? परमेश्वरले राम्रो भन्नुभयो, प्रभुले राम्रो भन्नुभयो, तर तपाईँले नराम्रो भन्नुभयो, के हुन्छ? तपाईँ न्यायको दिनमा जिम्मेवार हुनुपर्छ कि पर्दैन? यो कुरा हुन्छ। यसर्थ हामी मण्डलीको बारेमा टिका टिप्पणी गर्नुपर्छ, सचेत हुनुपर्छ है त। र प्रभुले भन्नुभयो कि तिम्रो काम म जान्दछु, हैन, र तिम्रो परिश्रम पनि भन्नुभएको छ। काम मात्र होइन, परिश्रम साथ काम गर्ने मण्डली हो। एफिससको मण्डलीले काम मात्र होइन कि परिश्रम साथ काम गर्थ्यो, हैन। काम मात्र होइन, काम गर्नु एउटा कुरा हो। हामी हल्ली हल्ली काम गरौँ कि नगरौँ, होइन, अल्छे पाराले पनि हामी काम गर्न सक्छौँ, तर यस मण्डलीले परिश्रम साथ काम गर्यो, काम मात्र गरेन, त्यति मात्र होइन, तिम्रो धीरज मलाई थाहा छ। केवल परिश्रम मात्र होइन, धीरज पनि यस मण्डलीले भोगिरहेका थिए। जब हामी परिश्रम साथ काम गर्छौँ, त्यसको हामीले सामना अथवा त्यसको चाहिँ नि कैयौँ पक्षहरू छन्, त्यसको चाहिँ नि प्रतिवाद गर्ने कुराहरू होला, व्यवधानका कुराहरू होला, त्यस्ता कुराहरूको सामना गर्नुपर्ने हुन्छ मण्डलीले। र त्यो अवस्थामा मण्डलीले धीरज धरेको थियो। काम मात्र होइन, परिश्रम, परिश्रम मात्र होइन, धीरज। यसरी मण्डलीले एउटा असल साक्षी कायम राखेकै हो। त्यति मात्र यस मण्डलीको राम्रो पक्ष के थियो त? खराब मानिसहरूलाई सहन सक्दैनौँ भनेको छ। हामीले कमजोरी भाइहरूलाई सहनु पर्दछ, तर खराब मानिसहरूलाई होइन। खराब मानिसहरूलाई हामीले लामो समयसम्म सहनु भनेको त्यसलाई हामीले दुष्टाइ गर्न दिनु हो। मण्डलीमा खराब असर पार्न वा होइन समस्या ल्याउन त्यसलाई अनुमति दिए जस्तै हो। यसर्थ एफिसस मण्डलीको एउटा राम्रो पक्ष के हो त? खराब मानिसहरूलाई सहन सक्दैन थिए। बडो जोसका साथ त्यस व्यक्तिप्रति वा समूहप्रति जे छ उनीहरू कडा हुन्थे। त्यो मात्र होइन, तिनीहरूले तिमीले जाँचेका छौ भनेको छ। है, जसले आफूले प्रेरितहरू भन्थे तिनलाई टेस्ट गरिया छ। त भन्न त मानिसले जे पनि भन्छ, म यो वा त्यो हुँ भन्छ, तर हामीले टेस्ट गर्नुपर्छ, जाँच्नुपर्छ। उसको विचारहरू बुझेर वा अध्ययन गरेर होला, होइन गतिविधि होइन उनका चाहिँ भनाइहरू अध्ययन गरेर होला, विभिन्न तरिकाले हामीले टेस्ट गर्न सक्छौँ। र तिनीहरूलाई तिमीले जाँचेका छौ भनेको छ। जाँचेको छौ अर्थात् हेरेर, मूल्याङ्कन गरेर जाँच्ने हो, न कि काममा लगाएर। जब मानिस कोही शङ्कास्पद छ, मण्डली विरोधी छन्, विद्रोही छन्, अनरुली छ, उसलाई काम दिने होइन, जिम्मा दिने होइन, तर उसलाई टाढैबाट हेर्ने हो, जाँच गर्ने हो। र हामी पाउँछौँ 3 पदमा, अनि तिमीले सहेका छौ, धीरज धरेका छौ र मेरो नामका निम्ति मेहनत गरेका छौ र थकित भएका छैनौ। त्यस मण्डलीको राम्रा पक्षहरू छन्, सहेको छ, धीरज धरेको छ र प्रभुका नामका निम्ति मेहनत गरेको छ, थकित भएको छैन, है राम्रो कुरा हो। त हामी प्रभुका श्रमहरू उसले भोगेको हामी देख्छौँ, प्रभुको निम्ति कष्टहरू भोगेको हामी देख्छौँ र ख्रीष्टका निम्ति मेहनतहरूमा यस मण्डली थकित नभएको पाइन्छ। धेरै राम्रो कुरा हो। हामी हरेस खानुहुन्न, प्रभुको निम्ति हामी लागिरहने हो, वर्षौँ लागिरहने हो, जीवनको अन्तसम्म लागिरहने हो, सहने हो प्रभुको निम्ति, प्रभुको बगालको निम्ति हामी युद्ध लड्ने हो। नम्बर 4, पद 4 मा लेखिया छ, तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छाडेका छौ। त्यस मण्डलीको असल पक्षहरू जाहेर गरिसकिएपछि, असल पक्षहरू बताइसकेपछि अब उसको हृदय तयारी छ, अब नकारात्मक कुराहरू सुन्नलाई पनि तयार छ। यो तरिका, यो कायदा यो हो। सुरुमै झ्याम्मै चाहिँ उसका गतिविधि वा भनौँ नकारात्मक पक्षहरू, उनका चाहिँ कमजोर पक्षहरूलाई हैन देखाउँदा अथवा उसलाई चाहिँ त्यसबारेमा हप्काउँदा, अनि त्यसपछि पछि सुनाइएका उसको राम्रो पक्षहरूले खासै प्रभाव पार्दैन। बरु चाहिँ पहिला राम्रो पक्ष भन्ने, त्यसपछि कमजोर पक्षहरू भन्दाखेरि उसको हृदय तयारी हुन्छ र उसले आफ्नो कमजोरी सिक्न सक्छ अथवा उसले बुझ्न सक्छ। यसर्थ प्रभुको कति महान र कति महान चरित्र र गुण, कति सुन्दर तरिका कसरी व्यवहार गर्ने मानिससँग हामीले प्रभुबाट सिक्नुपर्छ। हरेक व्यक्तिमा कमजोर पक्ष मात्र छैन, राम्रो पक्ष पनि छ, बलियो पक्ष पनि छ। बलियो पक्षलाई पनि हामीले स्वीकार गरौँ, एक्सेप्ट गरौँ, नभए त्यो समस्या हो, हृदयको समस्या हो। र हृदयका समस्या भएका व्यक्तिहरूबाट सजेसनहरू अस्वीकृत हुन्छन्, त्यो ग्राह्य हुन्नन्।
किनभने त्यो गलत आशयद्वारा प्रेरित भएका हुन्छन्। र यस मण्डलीको समस्या के थियो त? यस मण्डलीले चाहिँ पहिलो प्रेम छोडेका थिए। ख्रिस्टतर्फको पहिलो प्रेम, सुरुवाती दिनहरूको प्रेम। तपाईँ थाहा गर्नुहुन्छ, विवाहित जोडीले सुरुवाती दिनहरूमा कति प्रेम गर्छ, एकले अर्कोको लागि कति धेरै समय दिन्छ, कति धेरै बातचित गर्छ, र त्यो पहिलो प्रेम हो। र हामी जब प्रभुमा आयौँ त्यस बेला हामीहरूको लगाव के थियो, कति थियो, कति हामी प्रभुको निम्ति दौडधुप गर्थ्यौँ, कति धेरै हामी प्रार्थनामा समय बिताउँथ्यौँ, कति हामी सिक्नमा आतुर हुन्थ्यौँ, सिक्नमा इच्छुक हुन्थ्यौँ, भोका हुन्थ्यौँ उहाँको वचन सिक्नका लागि। त्यो पहिलो प्रेम हो। र त्यो पहिलो प्रेम चाहिँ नि अलिक गुमेको अवस्था थियो यस मण्डली, अलिक सेलाएको अवस्था थियो। धेरै कुराहरू अब अलिक फर्मल किसिमले अघि बढिरहेका थिए, होइन? दिनानुदिनका सेवकाईहरू, जिम्मेवारीहरू बडो मेहनत साथ गरिएका थिए अनि धीरज साथ गरिएका थिए। तैपनि त्यो सुरुवाती दिनका कुराहरू, प्रभुलाई उपासना गर्ने कुरा, प्रभुलाई हेर्ने कुरा, प्रभुको वचन सुन्ने बुझ्ने कुरा, प्रभुको निम्ति विभिन्न ठाउँहरूमा जाने सुनाउने कुरा, ट्र्याक्सहरू बाँड्ने कुरा, प्रभुको निम्ति नयाँ मानिसहरूले मण्डलीमा ल्याउने कुरा, यी सबै कुराहरूमा जति चाहिँ यस मण्डलीको सुरुवाती दिनमा बडो अचम्म थियो, सुन्दर थियो, त्यस कुरामा कमी भइरहेको थियो। र यसलाई पहिलो तिमोथी 5:12 पहिलो विश्वास पनि भनेको छ। पहिलो तिमोथी 5:12 यही पहिलो प्रेमलाई पहिलो विश्वास उस्तै कुरा हो है। पहिलो तिमोथी 5:12 पदमा हामी पढ्नेछौँ। पहिलो तिमोथी 5 अध्यायको 12 पदमा लेखिएको छ, तिनीहरूले आफ्नो पहिलो विश्वासलाई त्यागेको हुनाले दण्डमा पर्छन् भनेको छ है। पहिलो विश्वास, कतिवटा विधवाहरूको कुरा उल्लेख गरेको छ है। र तरुणी विधवाहरू, जवान विधवाहरू जो श्रीमान बिते र उनीहरूले पहिलो विश्वासलाई अस्वीकार गरेको अवस्था, यसले चाहिँ व्यापक समस्या ल्याउँछ। तसर्थ यस्ता व्यक्तिहरूको सम्बन्धमा यहाँ चर्चा भएको छ है कि चाहिँ उनीहरूले विवाह गरून्, बालबच्चाहरू हुर्काउन्, नभए चाहिँ उनीहरूले घर घरमा पुगेर गएर मानिसहरूको विचारलाई बनाउँ, विश्वासलाई अस्थिर बनाउने कार्यहरू गर्न सक्छन्। यसर्थ एफिसीहरूको पहिलो प्रेम र विश्वास अत्यन्तै सुन्दर र उदाहरणीय थियो, अत्यन्तै सुन्दर उदाहरणीय थियो। फलस्वरूप चारैतर्फ उनीहरूको यो साक्षी फैलिएको थियो। एफिसी 1:15 पदले त्यो भनेको छ, चारैतर्फ उनीहरूको विश्वासको गवाही सुनिएको थियो होल एसिया माइनरमा, जो चाहिँ युरोपतर्फ फर्किएको एसियाको टाउको भन्न सकिन्छ। र त्यस क्षेत्रमा सुसमाचार यस मण्डलीद्वारा व्यापक रूपमा फैलिएको। यसो भएको हुनाले हामी देख्छौँ कि प्रभुले अब यस मण्डलीलाई आफ्नो सल्लाह दिनुहुन्छ। 5 पदमा हामी पाउँछौँ, यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर र पश्चाताप गर र पहिलेका कामहरू गर, नत्र भने म तिमी कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। प्रभुलाई कामभन्दा पनि प्रेम चाहिएको हो। प्रेम महत्त्वपूर्ण कुरा हो। हामी यतै दगुर्छौँ, त्यही दगुर्छौँ प्रभुको निम्ति, प्रभुको निम्ति अनि प्रभुको निम्ति, होइन? हिमाल पहाड तराई गर्छौँ, चारैतिर हामी घुमिहिँड्छौँ, डुल्छौँ, बडो एक्टिभ छौँ। तर प्रभुसँगको पहिलो प्रेम छ कि छैन? के हामी प्रभुलाई साँच्चै प्रेम गर्छौँ? त्यसो भए कि हामी उहाँलाई समय दिन्छौँ, उहाँसँग सोधनी गर्छौँ? दाउदले हरेक निर्णयहरूमा, दैनिकी निर्णयहरूमा प्रभुले सोध्थे, प्रभु हामी यस ठाउँमै बसौँ कि जाउँ, आक्रमण गरौँ कि नगरौँ? हर निर्णयहरूमा दाउदले परमेश्वरलाई सोध्थे। हाम्रा सुरुवाती हाम्रो प्रेम, प्रभुप्रतिको प्रेम, विश्वास, लगाव जो छ, प्रभु त्यो चाहनुहुन्छ। काम ठिक छ, परिश्रम ठिक छ, धीरज ठिक छ, तर त्योभन्दा बेसी चाहिँ प्रभुलाई प्रेम जरुरी छ।
हामी एकअर्काको लागि काम गर्छौँ, परिश्रम गर्छौँ, धीरज धर्छौँ, एकदम ठिक छ, तर प्रेम जरुरी छ। प्रेम महान हो। तर प्रेम छैन त हाम्रो जति पनि वरदान छन्, जति पनि हाम्रो क्षमता छ, यी सबै कुराहरू ठ्याङठ्याङ गर्ने झ्याम्टा जस्तै मात्रै हो। आवाज त आउँछ तर त्यसमा प्राण छैन। र हामी एकअर्काका लागि दौडधुप गर्छौँ, सबै गर्छौँ, तर प्रभुसँगको हाम्रो समय कस्तो छ? कति हामी प्रभुलाई प्रेम गर्छौँ? प्रियहरू, हामी उहाँलाई पहिलो प्रेम गरौँ। प्रभुले यो चाहनुहुन्छ, पहिलो विश्वास, पहिलो प्रेम, र यसो गरिन आवश्यक छ। यसरी पहिलेका काम गर भनेको छ दुई पदमा। पहिलेका कामहरू गर भन्नुको तात्पर्य के त? पहिलेका अनुभवहरू अनुभूति गर्नु भनेको होइन, तर सुरुकै पद्धतिमा काम गर भनेको हो। है, विश्वास जसले प्रेमद्वारा काम गर्छ भनेको छ गलाती 5:6 मा। सुरुवाती विश्वासको समयमा जुन विश्वास कि प्रेमद्वारा काम गर्छ र सुरुकै पद्धतिमा काम गर, प्रभुलाई हेर, प्रभुसँग समय बिताऊ, प्रभुको इच्छा सुन, प्रभुको वचन सुन, प्रभुलाई प्रेम गर, प्रभुमा रमाऊ। है, सबै खाले जटिल परिस्थिति बीच प्रभुमा रमाऊ, खुसी हो, किनभने प्रभुको चाहना त्यो हो। मानिससँगको व्यवहारमा, मानिससँगको सम्बन्धनमा होला विभिन्न चुनौतीहरू होला, तर प्रभु असल हुनुहुन्छ। प्रभुमा रमाउनुहोस्। प्रभुले तपाईँलाई कुनै खराबी गर्नुभएको छैन। पहिलेको कामहरू गर। प्रभुले भन्नुभयो, म तिमी कहाँ चाँडै आउनेछु। है, विशेष न्यायको निम्ति प्रभु चाँडै आउँदै हुनुहुन्छ। उहाँको आगमनको सङ्केत यहाँ दिइएको छ। यसर्थ यदि फलरहित भइरहे, प्रेमरहित भइरहे, सामदान हटाउन प्रभु जहिले पनि तयार हुनुहुन्छ र सामदान त्यसको ठाउँबाट हटाइनेछ। अब एफिससको मण्डली, एफिससबाट ख्रीष्टको मण्डली अन्यत्र हटाइनेछ, अन्यत्र सारिनेछ। जहाँ प्रभुको त्यहाँ बत्ती बलिरहेथे, सामदान बलिरहेथे, अब त्यहाँ बल्न छोड्नेछ। विश्वासीहरू आउन छोड्नेछन्, विश्वासीहरू हराउनेछन् अथवा अन्यत्र सर्नेछन्, ज्योति अन्यत्र सर्छ र ठुला ठुला सुन्दर मण्डली भवनहरू खण्डहर हुन्छन्, उजाड हुन्छन्, तालचा लागेको हुन्छ र मण्डली परिसर मझार उम्रेको हुन्छ। यसर्थ चर्चको आसन परिवर्तन हुन्छ, तर चर्च भने निरन्तर जीवित रहन्छ। हामी देख्छौँ मण्डली इतिहासमा जे पूर्वले गुमायो पश्चिमले पायो। यरूशलेम चर्च, एन्टियोक चर्च अनि एसिया माइनरका चर्चहरू जहाँ प्रभुको बत्ती धपधप बलेको हो, सामदान बलिरहेको हो। तर समय बित्दै जाँदा पूर्वका मण्डलीहरू निभ्दै गए, एकपछि अर्को निभ्दै गए। भनिन्छ आज विश्वमा हरेक दिन केही न केही मण्डलीहरू, कुनै न कुनै मण्डलीहरू बन्द भइरहेका हुन्छन्, मण्डलीहरू समाप्त भइरहेका हुन्छन्। नयाँ पुस्ता ख्रीष्टमा आउँदैन, नयाँ पुस्ता सेवकाईमा अघि बढिरहेको छैन, बुढाहरू बुढा हुन्छन्, अशक्त हुन्छन्, मर्छन्, सकिन्छ। र यो स्थिति हामी छिमेकी राष्ट्र, दक्षिणी राष्ट्रमा पनि हामी त्यो देख्छौँ। धेरै ठुला ठुला गिर्जाघरहरू छन्, हेर्नुहोस्, तर तालचा लागेको छ। यो स्थिति त्यहाँ मात्र होइन, विश्वको अन्यत्र ठाउँमा पनि त्यही अवस्था छ। भयो के त? सामदान हटाइएको, पहिलो प्रेम गुमेपछि सामदान पनि हट्यो। यसरी समय बित्दै जाँदा यही प्रक्रियाबाट मण्डलीहरू पूर्वबाट पश्चिमतिर सरेको देखियो, युरोपमा सरेको देखियो, तर युरोपबाट अन्यत्र सरेको देखिन्छ। आज युरोपमा ठुला ठुला गिर्जाघरहरू बन्द भएको अवस्था हो। यदि छन् भने ठुलो सङ्ख्यामा एउटा औपचारिकता मात्र सीमित छन्। जीवित मण्डलीहरू खै आज? यसर्थ यदि पश्चिम सचेत नभए त्यहाँबाट अन्यत्र सारिन्छ। त्यस्तै देखिन्छ युरोपमा आज क्रमिक रूपमा सामदान निभ्दै गएको देखिन्छ र त्यहाँबाट अझै पश्चिम गएको देखिन्छ। विश्व इतिहास मानचित्रमा हेर्दा सामदान लामो समयसम्म अमेरिकामा सुन्दर ढङ्गमा बलेको देखियो। धेरै क्रिस्चियन इतिहासकारहरू अनुसार र पुरानो इतिहास, पुरानो क्रिस्चियन अमेरिकन इतिहास विश्वासहरूको अनुसार एउटा समयदेखि लिएर क्रमिक रूपमा अमेरिकामा पनि सामदान निप्दै गएको भन्ने गवाही छ। भनिन्छ 1950सम्म अमेरिकाबाट धेरै ठुलो सङ्ख्यामा मिसनरीहरू सारा विश्वभरि पठाइए, तर 1950देखि यता क्रमिक रूपमा घट्दै गयो भनिन्छ। र त्यो स्थिति हुन सक्छ, त्यो किसिमको सामदान चाहिँ पूर्वमा सरेको हामी देखिन्छ। कोरियामा ठुलो जागृतिहरू भएका थिए, फिलिपिन्स र त्यस्तै विभिन्न स्थानहरूमा, नागाल्यान्डमा, होइन, भारतका विभिन्न ठाउँहरूमा, अब हुँदै हुँदै नेपालमा पनि सामदान बलेकै हो। तर यो सामदान हामी जोगाएनौँ भने नेपालबाट सामदान निप्छ। ठुला ठुला गिर्जाघरहरू रहन्छन् तर ताल चलाएको अवस्था, यो दुःखद कुरा हुनेछ। त्यसैले हामीहरू प्रभुलाई पहिलो प्रेम गरौँ, नभए चाहिँ सामदान सारिन सक्छ। र 2 अध्यायको 6 पदमा लेखिया छ, तर तिमीसँग यो कुरा चाहिँ छ, तिमीले निकोलाइटनहरूका कामहरूलाई घृणा गर्दछौ, जसलाई म पनि घृणा गर्दछु। निकोलाइटनहरूको कामलाई, अर्थात् निकोलाइटन जो चाहिँ 7 डिकनहरूमध्ये एक मानिन्छ, त समय बित्दै जाँदा उसले गलत शिक्षा अपनाएको मानिन्छ। उसले सिकाएको शिक्षा के हो त? झुटा स्वतन्त्रताको शिक्षा। स्वतन्त्रता, स्वतन्त्र, स्वतन्त्र, हामी सधैँ यो यसरी चाहिँ बन्धनमा होइन, अगुवाको मण्डलीको हामी स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र, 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 तर झुटा स्वतन्त्र, ख्रिस्ट अनुसार स्वतन्त्र होइन। र साथै बालमको शिक्षालाई पनि यस मण्डलीले अस्वीकार गरेका थिए। राम्रो पक्षहरू थिए यस मण्डलीको, है। शिक्षामा यो मण्डली निकै बलियो देखिन्छ, होइन। निकोलाइटनको शिक्षालाई यसले घृणा गर्थे, होइन र? र साथै बालमको शिक्षाको कुरा पनि छ, होइन। बालमको शिक्षाको सवालमा अर्को ठाउँ लेखिया छ, त यहाँ चाहिँ निकोलाइटनको शिक्षाको बारे उल्लेख गरिरहेको छ। त बालमको शिक्षा पनि यसैमा हामी के सिकौँ भन्दा बुझौँ। अनुग्रहको शिक्षालाई अभिलाषामा परिवर्तन गर्ने शिक्षा, होइन। बालमको शिक्षा त्यो प्रभुको अनुग्रहको शिक्षालाई अभिलाषा, लाभको निम्ति सेवकाई, फाइदाको निम्ति सेवकाई, फाइदाको निम्ति इसरायलीहरूले श्राप्न तयार। यस खाले विभिन्न यस्ता तात्कालीन समय पनि निकोलाइटनको शिक्षा, बालामको शिक्षा जस्ता कुराहरूले मण्डलीहरूलाई सताएका थिए। र अन्तमा यस मण्डलीले लेखेको पद 7औं पदमा लेखिया, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जय पाउँछ उसलाई म परमेश्वरको स्वर्गलोकको बीचमा भएको जीवनको रुखबाट खाना दिनेछु। है, अथवा कान त सबैकै छ, त सबैले सुन्नुपर्छ, तर सबैमा सुन्ने कान छैन। यो बाहिरी कानको कुरा होइन, त प्राणको कान, भित्री कान जो विश्वास छ। त परमेश्वर वचन विश्वास छैन, सुन्ने इच्छा छैन, त के सुनाइ? यसर्थ जसको कान छ उसले सुनोस्, जसमा त्यो सुन्ने भित्री कान छ, बडो मिठो लाग्छ। राम्रो सङ्गीतले, राम्रो प्रचार होला अथवा भाषण होला, राम्रो सन्देश होला, त्यसले हाम्रो कानलाई आनन्द दिन्छ, हामी ती कुरा सुन्न चाहन्छौँ। हाँसो उठ्ने कुरा होला अथवा रमाइलो कुरा होला, हाम्रो कानलाई मनपर्छ। तर त्योभन्दा बेसी भित्री कानको कुरा हो कि परमेश्वरको वचन प्रचार गर्न थालेपछि उत्सुकताका साथ अघि बढ्ने, तृष्णा लिने काम। अहिले हामी लाइभमा हेर्ने चाहिँ कार्यक्रम भइरहेको छ, होइन, अनलाइनमा कार्यक्रम भइरहेछ। हामी भजनहरू गाउँछौँ त सुन्नमा बडो चासो लिने र वचनको पालो भएपछि मोबाइललाई अथवा हाम्रो ल्यापटपलाई एकातिर राखेर काममा व्यस्त हुने होला। त्यसो कसैले गरेको छैन, तर त्यो गरियो भने त्यसले एउटा सङ्केत गर्छ हामीलाई वचनको तृष्णा हामीमा कमी छ, सुन्ने कान चाहिँ हामीमा अलिक बहिरो छ, अलिक सुन्न चाहँदैन। प्रभुले भन्नुहुन्छ जसको कान छ प्राणको कान, भित्री कान जो विश्वास हो, किन विश्वासद्वारा सत्यता सुन्न सकिन्छ र उसले सुनोस्। त्यसपछि स्मर्णाका मण्डलीलाई पनि प्रभुले चिठी लेख्नुभयो। लेखिया छ 2:8 पदमा, अनि स्मर्णा भएको मण्डलीका दूतलाई लेख, यी कुराहरू प्रथम र अन्तिमले भन्छन् जो मरेका थिए र जीवित भए। र स्मर्णा अर्थात् त्यो पनि तिनै एसिया माइनरका चर्चहरूमध्ये एक हो। इतिहास अनुसार नेतृत्व गर्थे र पोलिकार्प यूहन्नाका एक चेला मानिन्छन्। प्रभुमा आएपछि उनले 86 वर्ष परमेश्वर सेवा गरेका थिए। लामो समयसम्म प्रभुको काम गरेका थिए। अन्तमा उनी शहीद बनाइए र हाम्रो शताब्दीको मध्यतिर स्मर्णामा, हैन, त्यो समयको शताब्दीको अन्त्यतिर अथवा मध्यतिर स्मर्णा भयानक सतावट भएको थियो। उनी सहर बाहिर गएका थिए, तर उनको सेवकले धोका दिएपछि उनी पक्राउ परे र उनी जलाइने भए। र जलाइँदै गर्दा उनले यसरी प्रार्थना गरेका थिए, हे परमेश्वर, शहीदको मुकुट लगाउने योग्यको पार्नु भएकोमा धन्यवाद। त्यो खुसी साथ उनी मरे। उहाँले मलाई शहीद बन्ने अवसर दिनुभयो, शहीदको मुकुट लगाउने अवसर मलाई दिनुभयो, धन्यवाद भनेका थिए। र प्रभुले यस मण्डलीलाई पत्र लेख्दा हुँदै यो भन्नुभएको थियो, यी कुराहरू प्रथम अन्तिमले भन्छन् जो मरेका थिए र जीवित भए। हैन, हाम्रो प्रभु जसको हामी सेवा गर्दछौँ उहाँ चाहिँ अनन्त हो। स्मर्णाका लागि यो कति ठुलो सान्त्वना। प्रभु मर्नु भए तापनि बौरी उठ्नु भएको छ र स्मर्णामाथि व्यापक सतावटहरू, धरपकडहरू भए, मरे जस्तै भए स्मरण, तर प्रभु जीवित हुनुहुन्छ। उहाँले यस मण्डलीलाई जीवित पार्नुहुन्छ, मर्न दिनुहुन्न, किनभने उहाँ मृत्युमाथि विजय हुनुभएको छ। र 9 पदमा हामी पाउँछौँ, तिम्रा कामहरू सङ्कट र गरिबी म जान्दछु, तर तिमी धनवान छौ। म तिनीहरूको निन्दा पनि जान्दछु जसले हामी यहुदीहरू हौँ भन्छन् तर होइनन्, तर शैतानको सभा हुन्। 10 पद, तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई जालखानामा हाल्नेछ अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कट हुनेछ र मृत्युसम्म विश्वासयोग्य रहेर म तिमीलाई जीवनको मुकुट दिनेछु। यसरी यस मण्डलीको अवस्था बडो नाजुक थियो। बाहिरी रूपमा यस मण्डली बडो गरिब थिए। है, तिम्रो काम सङ्कट गरिबी म जान्दछु भनेको छ। यसरी यस मण्डली सम्पत्तिमा गरिब थिए होला, सामान्य घर थियो होला मण्डली भवन जुट्ने ठाउँ, तर अनुग्रहमा भने यो धनी थियो, विश्वासमा धनी थियो। यो अवस्था लाउडिसिया मण्डलीको विपरीत अवस्था थियो। त्यो धनी थिए तर आत्मिक रूपमा गरिब थिए। हामी धनी छौँ भन्थे तर गरिब थिए, जुन कुरा 3 अध्याय 17 पदमा तपाईँ पाउनुहुन्छ। यसरी लाउडिसिया मण्डली परमेश्वरको नजरमा गरिब थिए, यद्यपि त्यो सम्पत्तिमा धनी थियो। तर स्मर्णा मण्डली चाहिँ गरिब थियो तर प्रभुको नजरमा धनी थियो। यसर्थ बाहिरी सम्पत्ति आवश्यक हो, तर त्योभन्दा बेसी चाहिँ हाम्रो आत्मिक सम्पत्ति, आत्मिक धन महत्त्वपूर्ण छ, विश्वास महत्त्वपूर्ण छ, प्रेम महत्त्वपूर्ण छ, आशा महत्त्वपूर्ण छ। र कतिले यहुदी हो भन्थे तर वास्तवमा ती यहुदी थिएनन्। अर्थात् कति यहुदीहरूले यस मण्डलीलाई सताएको हो विभिन्न तरिकाले। जातमा यहुदी त हो तर आत्मिक रूपमा ती यहुदी थिएनन्। अब्राहमको सन्तान त हो त शरीरमा, तर त्यो कामको थिएन। यसर्थ पावलले भनेका छन्, खाँटी खतना चाहिँ नै साँचो विश्वासी हो अथवा साँचो यहुदी चाहिँ नै साँचो विश्वासी हो भन्नु खोज्यो। अब्राहमको आत्मिक सन्तान, प्रभुले आत्मिक सन्तान खोज्नुभएको, अब्राहमबाट मान्छे मात्रै हर हर त्यो कामको छैन। त अब्राहमका निम्ति अब्राहमको सन्तान भनेर घमण्ड गर्नेहरूलाई चेतावनी दिइहाल्यो, तिमी यता आऊ बाबु, मोशालाई भन्नु, म यो सारा इसरायलहरू समाप्त गर्छु, अब म तिमीबाट सन्तान खडा गर्छु। परमेश्वरले चाहनुभएको त्यो गर्नुहुन्थ्यो। र परमेश्वर शरीरको सन्तान होइन कि आत्मिक सन्तान चाहना गर्नुहुन्छ।
सारा विश्वमा यहुदीहरू आत्मिक राष्ट्र हो, सारा विश्वको लागि नमुना होस् भनेर छान्नुभएको। त बाहिरी यहुदी वास्तविक यहुदी होइन, अथवा बाहिरी राष्ट्र प्रभुको चाहना होइन। यहुदी राष्ट्र हो, त्यसको लागि प्रतिज्ञाहरू छन्, तर त्यो प्रभुमा आएको हुनुपर्छ, प्रभुको महिमा गरेको हुनुपर्छ। त्यस्तो राष्ट्रको प्रभुले खोजी गर्नुभएको हो। यहुदीहरू परमेश्वरको चुनिएको सन्तान थिए, तर त्यसद्वारा परमेश्वर उद्देश्य पुरा होस् भनेर हो। तर हामी देख्छौँ उनीहरू परमेश्वर विरुद्धमा बागी भएका थिए। त्यसदेखि यता उनीहरूमा यहुदीपन रहेन। के मतलब भयो, के अर्थ भयो? र त्यसपछि यो पनि उल्लेख गरेको छ कि यहुदीहरू हुन् भन्छन् तर होइनन्, तर शैतानको सभा हुन् भनेको छ। हेर्नुहोस्, ती यहुदीहरू शैतानलाई खुसी पार्थे, प्रभुको विरुद्धमा बोल्थे, प्रभु जनको विरुद्धमा लडाइँ गर्थे, शैतानलाई खुसी पारिरहेको थिए, शैतानको सभा। यसरी ख्रिस्टलाई इन्कार गर्नेहरू शैतान पक्षका हुन्, जसले उनीहरूका मालिक शैतानको इच्छा पालन गर्दछ र शैतानको सिंहासन पनि हुन्छ। है, त्यो कुरा यहाँ भनेको छ कि शैतानको सभा भनेको छ, ती शैतानको सभाका हुन् र शैतानको सिंहासन पनि छ। है, र प्रभुको जनहरू भारी कष्टहरू भएर गएका थिए, भारी समस्याहरू भएर गएका थिए। र 2 अध्यायको 13 पदमा हामी पाउँछौँ, तिम्रा कामहरू शैतानको सिंहासन जहाँ छ त्यहाँ तिमी बस्छौ भनी म जान्दछु। यसरी पर्गामस मण्डलीको सम्बन्ध त्यो भनेको छ। शैतान सिंहासन नजिकै थिए, ठुलो शैतानिक क्रियाकलापको केन्द्र थिए। त्यो कस्तो स्वरूप पनि त्यही थाहा छैन, तर जे होस् त्यो किसिमले बयान भएको छ। शैतानको गतिविधि गर्ने, क्रिस्चियन विरोधीका गतिविधिहरू र सबै खाले ईश्वर निन्दा काम गर्ने मानिसहरू जम्का भेट हुने त्यस्तो केन्द्र भएको यसले सङ्केत गर्छ। र त्यस्तो ठाउँमा पर्गामस मण्डली रहँदा उसले कति गाह्रो भयो। र अब स्मुर्ना मण्डलीलाई पनि शैतानको सभाले साह्रो दुःख दिइरहेको थिए। त्यसै यस मण्डलीले बडो दुःख पाइरहेका थिए, किनकि त्यसको शासन व्यवस्थित र मजबुत पनि रहेको छ, किनभने त्यसको आफ्नो सिस्टम छ, त्यसको सिंहासन छ, त्यसको सभा छ, सबै तरिकाले मिलाएको छ। नभए आपसमै जुदाजुद गर्ने हो भने, अव्यवस्थित हुने हो भने त्यसको राज्य कसरी चल्छ, प्रभुले भन्नुभएको छ। र 2:24 शैतान गहिराइहरू भनेको छ, 2:24 पदमा, तर तिमीलाई र थियाटिरामा भएका बाँकी जनहरूलाई जतिले यो शिक्षा लिएका छैनन्, जसले तिनीहरूले भनेअनुसार शैतान गहिराइहरू जानेका छैनन्, उनीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू भारी राख्ने छैन। शैतानका सिंहासन छ, सभा छ, गहिराइहरू छ र शैतानका अनेक खाले त्यसका सिस्टमहरू छन्। हेर्नुहोस्, संसारमा चक्क लाग्दा यस्ता समूहहरू छन्, मनुष्य बलि गर्छन्। हेर्नुहोस्, कुनै उपासनाको नाउँमा मानिसको बलिदान दिन्छ। र धेरै वर्ष अगाडि जब मैले विश्वव्यापी रूपमा लुकेर बसेका र फैलिएका एउटा मेसन धर्मको बारेमा हेरिरहेको थिएँ, बडो छक्क लाग्दो कुरा थियो। र त्यसले बाइबल कतिवटा कुराहरूबाट शैतानका कैयौँ कुराहरूलाई मिसाएर मनुष्य बलि दिन्थे। ठुला ठुला व्यक्तिहरूलाई, राष्ट्रपतिहरूलाई हातमा लिएर कसरी ऊ भित्रभित्र घुसपेट गरिरहेका थिए। र त्यो किसिमका थुप्रै यस्ता शैतान गहिराइहरू छन्। हेर्नुहोस्, मन्त्रतन्त्र कुराहरू होला, अनेक टुना र अनेक जादुको कुराहरू होला, अनेक यस्ता गहिराइहरू जान्नु जरुरी छैन। त्यो कुरा यहाँ उल्लेख भएको हो। र हामी पाउँछौँ यस मण्डली, स्मुर्ना मण्डली शैतानको सभा नजिक थियो है, ख्रिस्टलाई इन्कार गर्नेहरू ती थिए। र 10 पद लेखिया छ, त ती कुनैसँग तिमी नडराऊ। 2:10, तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ। अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कट हुनेछ र मृत्युसम्म विश्वास गरेर म तिमीलाई जीवनको मुकुट दिनेछु। कुनैसँग नडराऊ। है, मुक्तिको कप्तानका कारण मानिसहरूसँग डराउनु पर्दैन। मुक्ति प्रभु येशू ख्रीष्टमा छ। तिमीहरू मलाई छोड्छौ, अनन्त जीवन तपाईँसँग छ, हामी कसका छौँ? सारा संसार प्रभु उहाँ हुनुहुन्छ त हामी किन डराउँ? शैतानले हाम्रो शरीर नष्ट गर्न सक्छ तर आत्मालाई नष्ट गर्न सक्दैन। डराउनु पर्दैन। मत्ती 10:28 भन्छ कि शरीरलाई मात्र नष्ट गर्नेसँग नडराऊ, तर शरीर र आत्मा दुवैलाई नष्ट गर्नेसँग डराऊ। यसरी इसाई युद्ध रगत र मासु विरुद्धको युद्ध होइन, तर यस संसारका अन्धकारका शासकहरू विरुद्ध हो, जस विरुद्धको लडाइँमा फलामी हतियार काम छैन, बन्दुक काम छैन, तोपहरू काम छैन, मिसाइलहरू काम छैन। अहिले विश्वव्यापी रूपमा महामारी कोरोनाले जसरी आक्रमण गरेका करिब 1 लाखभन्दा बेसी मानिसहरूको ज्यान लिइसक्यो। यदि बन्दुकद्वारा ती ज्यानहरू लिएको भए कति ठुलो विश्वयुद्ध पृथ्वीमा चर्किने थियो त। आज जुन महामारी छ, जुन युद्ध चलिरहेछ, दिनदिनै ज्यान लिइरहेछ, त्यसलाई कुन हतियार प्रयोग गर्ने सिद्ध्याउनु? बन्दुक, मिसाइल, कुनै कुरा काम छैन। त्यस्तै जस्तो हो आत्मिक दुष्टता, आत्मिक प्राणीहरू, शैतान दूतहरू छन् जसले बारम्बार हामी विरुद्ध आक्रमण गर्दछ। त्यस विरुद्ध कुन चाहिँ हतियार काम लाग्छ, प्रयोग गर्न सक्छ? फलामे हतियार काम छैन। तर परमेश्वर वचन बाइबल नै त्यो आत्मिक तरवार हो जसले उसलाई घायल पार्छ, पराजित बनाउँछ। यसर्थ हाम्रो काम उहाँको वचनमा जिउनु हो, उहाँको वचनमा अघि बढ्नु हो र प्रभुले यसमा आशिष दिनुहुन्छ। नडराओ प्रभुले भन्नुभएको छ। र साथै यो कष्ट चाहिँ धेरै लामो हुने छैन, 10 दिनसम्म हुनेछ। यसले छोटो समयलाई सङ्केत गरेको हो। मृत्युसम्म तिमी विश्वसनीय हौ, अर्थात् मृत्यु नभएसम्म सत्यताको निम्ति परमेश्वरमा खडा हो र तिमीलाई जीवनको मुकुट दिनेछु। परीक्षामा स्थिर रहने मानिस धन्य हो जसले अन्तमा जीवनको मुकुट प्राप्त गर्छ। हामी सबैले जीवनको मुकुट प्राप्त गर्छौँ। हामी अन्तसम्म खडा हुनु छ, अन्तसम्म हामी विश्वासमा उभिनु छ। अरू पनि धेरै मुकुटहरू छन्। धार्मिकताको मुकुट कुरा गरेका छ दोस्रो पत्रुस, दोस्रो तिमोथी 4:8 महिमाको मुकुट कुरा गरेका छ पहिलो पत्रुस 5:4। यस प्रकार विभिन्न मुकुटहरू छन् र हामी एक दिन स्याबासीको पात्र हुनेछौँ। अन्तमा 11 पद लेखेको छ, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जय पाउँछ उसलाई दोस्रो मृत्युबाट कुनै हानि हुने छैन। है, दोस्रो मृत्यु चाहिँ नै नरक हो। प्रकाश 21:8 भनेको छ। पोलिकार्पले भने 86 वर्षमा मैले प्रभुको सेवा गरेँ अनि उहाँले कहिले मेरो हानि गर्नु भएन, तब म कसरी येशू राजा र उद्धारकर्ताको निन्दा गरौँ? उनले अन्तसम्म प्रभुको निम्ति कष्ट भोग्न रोजे। तैँले येशूलाई इन्कार गर, हामी तँलाई छोड्छौँ, त मर्नु पर्दैन भनेका थिए। उनले भनेका थिए, मैले 86 वर्षमा प्रभुको सेवा गरेँ, प्रभुसँग हिँडेँ, कहिले प्रभुले मेरो भलाइ, कहिले प्रभुले मेरो विरुद्ध कार्य गर्नु भएन, कुनै हानि गर्नु भएन, त म अन्तमा कसरी उहाँको विरुद्ध निन्दा गरौँ? अन्तसम्म हामी विश्वासी हौँ प्रिय, अन्तसम्म हामी विश्वासयोग्य हौँ। प्रभुले हामीलाई जीवनको मुकुट दिनुहुनेछ। ख्रीष्ट येशूमा यो महान मुक्ति छ, जसका लागि ख्रीष्ट हाम्रो निम्ति बलिदान हुनुभयो, तेस्रो दिन बौरी उठ्नुभयो, हामी बचाइएका छौँ। अब हामी दिन प्रतिदिन उहाँलाई महिमा गर्दै अघि बढ्नुपर्छ। उहाँको महिमा होस्। अन्तमा एउटा भजन हामी गाउनेछौँ यतिखेर, त्यसपछि हामी अन्त गर्नेछौँ र हामी गाउँछौँ यतिखेर भजन नम्बर 313 नम्बर। प्रतिज्ञाले छान्नुभएको छ। 313 नम्बर हामी गाउनेछौँ अन्तमा। नम्बर 313 प्रतिज्ञा बुढाथोकीले सीताबेलाबाट छान्नु भएको छ। हामी यो गाएर सभालाई अन्त गर्नेछौँ। बाँकी हाम्रो भजनहरू जो छानिएका छन् त्यो हामी अहिले भ्याइएन, तर हामी भरे गाउँछौँ, भोलि गाउँछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ, अहिले अघि बढौँ।
धेरैजनाले आमेन गर्नुभएको छ आजको वचन सुनाएपछि। मगर परिवार, मोहन परिवार, मोहन राणा परिवारले आमेन गर्नुभएको छ। सोनम लामाले आमेन गर्नुभएको छ भक्तपुरबाट। सुस्मिता तिवारीले पनि सबै यस वचनमा आमेन गर्नुभएको छ। तबिता थगुनाले पनि वचनको लागि आमेन भन्नुभएको छ। मगर राजेशले पनि आमेन गर्नुभएको छ। त्यस्तै गरी जानुका बुढाथोकीले आमेन, हजुरको वचनबाट टाढा बसेर पनि आशिष मिलेको छ। हजुर र हजुरको परिवार फ्यामिलीलाई परमेश्वरले दिन दुई गुणा रात चौगुणा आशिष दिनुभएको हो। सिद्धान्त विषयले सबैले यस वचनमा आमेन गर्नुभएको छ। निर्मला लामाले पनि आमेन गर्नुभएको छ। विवेक लामिछानेले पनि आमेन गर्नुभएको छ। आमेन। र धेरैजनाले भजनपछि पनि वचन सुनिरहेको हामीले पाएका छौँ। हुन्छ, हामी अन्त गर्नेछौँ र हामी अब 3 बजे सङ्गीत सिक्ने अध्ययन, सङ्गीत अध्ययन कार्यक्रम छ, 5 बजे बाइबल तालिम कुरा छ र हामी यो सभा 8 बजे हामी फेरि जुट्छौँ खानासाना खाएर। हुन्छ, हामी अन्त गर्नेछौँ प्रार्थना गरेर। प्रार्थना। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ यस सभाको लागि जसमा धेरैजना भाग लियौँ र तपाईँको जनहरूलाई अनलाइन मार्फत भए पनि तपाईँको वचन सुनाउने मौका मिलेको छ। तपाईँ प्रभुको महिमा होस्। हामी धन्यवाद साथ अघि बढ्छौँ, प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, तिलकुमारीले पनि इटहरीबाट आमेन भन्नुभएको छ अनिस राईले विशेष गरेर। र हामी यहाँ सबैलाई धन्यवाद चढाउँछौँ। सबैलाई जय मसीह।